आज तुङ्सुङ ग्राम सेवक समिति भवनमा फोसेफको आयोजनामा बृहत स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। यस स्वास्थ्य जाँच शिविरमा उदय ग्राम अनि तुङ्सुङ ग्रामका मानिसहरूको स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गरिएको थियो। फोसेफले प्रत्येक वर्ष 4वटा बृहत स्वास्थ्य जाँच शिविर साथै ससाना 24वटा स्वास्थ्य जाँच शिविर राखिने गरेको जानकारी गराएको छ। यसका साथै आज भएको स्वास्थ्य जाँच शिविरमा blood pressure, blood sugar, HIV, hepatitis आदि जाँच गरिएको साथै उक्त जाँच पश्चिम बंगालका स्वास्थ्य विभागका डाक्टर एवं स्वास्थ्य कर्मीहरूको देखरेखमा भएको फोसेफको तर्फबाट भरत प्रकाश राईले जानकारी गराएका छन्।
विशेष यो समस्त दर्शकवर्गलाई मेरो नमस्कार। यो विशेष गरिकन फोसेफ संस्थाले धेरै अघिदेखि स्वास्थ्य जाँच शिविर दार्जिलिङ पहाडी अञ्चलको विभिन्न स्थानतिर विशेष गरेर कमान बस्तीतिर गरिन्छ। यो गर्ने गरेको निकै वर्ष भयो, 2014देखि नै हामी गरिरहेका छौँ। र यसमा चाहिँ के छ भने हामीले जुन चाहिँ एचआइभी एड्सको प्रोग्राम पनि गरिरहेका छौँ धेरै अघिदेखि, र यो सँगसँगै यो कार्यक्रम स्वास्थ्य जाँच शिविर पनि गर्नुपर्छ भन्ने एउटा सरकारको निर्देशन भएको हुनाले हामीले यो खालको कार्यक्रम आयोजना गर्ने गरेका छौँ। र वर्षमा हामीले चारपल्ट यो अलिक बृहत रूपमा चाहिँ यो स्वास्थ्य जाँच शिविर गर्छौँ र 24वटा चाहिँ साना साना हामीले शिविर गर्छौँ, जहाँ चाहिँ हामीले विशेष गरेर रक्त जाँचहरू भयो, एचआइभी एड्सको, सुगरको बिमारको टेस्ट गर्छौँ र टिबीको पनि गर्छौँ। र आज चाहिँ हामीले यो एउटा यो स्वास्थ्य जाँच शिविर चाहिँ यसमा चाहिँ हामीले अलिकति बृहत रूपमा नै गर्ने हामीले निधो गरेका छौँ, जहाँ चाहिँ हामी निःशुल्क रूपमा चाहिँ हामीले दबाई पानी पनि हामी वितरण गर्छौँ। र हाम्रो के छ भने नि हाम्रो गाउँ बस्तीमा धेरै मानिसहरू यस्ता छन् कि उहाँहरू बिमारी भएपछि बजारमा आउनु सक्दैनन्। फेरि कमान बस्तीमा पनि हुन त स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँ पनि कुरा अब कति डाक्टर त प्रायः प्रायः हुँदैनन् पनि, सिस्टरहरू हुन्छन्, उहाँहरूले पनि अब विशेष गरेर कतिवटा जाँच गर्नु उनीहरू सक्दैनन्, उनीहरूमा त्यो योग्यता हुँदैन। त्यसो हुँदाखेरि फेरि त्यहाँनिर दबाई पानी पनि कम हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ अब बजारमा आएर डक्टरकोमै देखाउने अब विचार गर्छन्, किनकि बिमारी भन्ने कुरो त्यो जतासुकै देखाएर पनि भएन। त्यसो हुँदाखेरि उनीहरू बजारमा आउने कोसिस गर्छन्, तर बजारमा आउँदा चाहिँ उहाँहरूलाई साह्रै पर्छ, किनभने अब गाडी भाडा पर्यो, महँगो छ गाडी भाडा अहिले। बजारमा अब यसो चिया खाजा पनि खानु पर्यो, उसँग एकजना दुईजना त साथमा आउनै पर्छ। आएपछि फेरि दार्जिलिङ बजारमा आएपछि मानिसको घुइँचो, डाक्टरको च्याम्बरमा त्यतिकै घुइँचो, हस्पिटलमा पनि त्यतिकै घुइँचो हुँदाखेरि उहाँले दिनभरि नै लाग्छ। सानो साधारण जाँचको निम्ति पनि उनीहरूलाई दिनभरि नै लाग्छ। त्यो बाहेक अब प्राइभेटमा हुँदा धेरै पैसा लागेको, हस्पिटलमा भने त अब त्यो त्यति लाग्दैन, 2 रुपियाँको टिकटमा बनिन्छ। तर त्यहाँ पनि एकदमै दिनभरि नै त्यहाँनिर लाइनमा बस्नु पर्दाखेरि उहाँहरूलाई हरबिजोग नै हुन्छ। फेरि बेलुका फर्केर जानु पनि अप्ठ्यारो पर्न जान्छ, किनकि गाडीहरू त दिउँसो 2 बजीसम्म त आफ्नो गन्तव्यतिर फर्किसकेका हुन्छन् र उहाँले फेरि एक्स्ट्रा अब गाडीलाई चाहिँ त्यहाँनिर राख्नुपर्ने हुँदा चाहिँ धेरै पैसा ड्राइभरलाई दिनुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि उहाँलाई धेरै नै मर्का पर्न जान्छ। अहिलेको जमानामा गरिब मानिसको त कमाइ गर्ने केही त छैन, केही त उनीहरूले कमाइ गर्नु सक्दैनन्। त्यसो हुँदाखेरि उहाँहरूलाई साह्रो पर्छ। र त्यही विचार गरेर चाहिँ हामीले पनि फोसेफ संस्थाले गाउँठाउँमा गएर मानिसहरूलाई चाहिँ यो एउटा सुविधा दिनको लागि चाहिँ कार्यक्रम अप्नाइरहन्छौँ हामी।
हजुर सर, यहाँ कहाँबाट आउनु भएको छ जाँच गर्ने चाहिँ?
हाम्रै फोसेफको डक्टरहरू छन्, गभर्मेन्टकै हो उहाँहरू, तर फोसेफले उहाँलाई पनि इन्गेज गराएको छ। त्यो गभर्मेन्ट हाम्रो जुन चाहिँ स्वास्थ्य के अरे यो स्वास्थ्य विभाग जो छ पश्चिम बङ्गालको, West Bengal Health and Family Welfare Department जो छ, यो सल्ट लेकमा छ, त्यसकैमा चाहिँ हामीले पनि त्यसकै एउटा सानो कार्यक्रम चाहिँ एचआइभी एड्सको प्रोग्राम छ, त्यो हामीले धेरै अघिदेखि गरिरहेको र त्यसले गर्दाखेरि चाहिँ डक्टरहरू पनि त्यसरी नै हामीले इन्गेज गर्छौँ। गभर्मेन्टले नै निर्देशन दिएको छ कि एउटा तिमीहरूले डक्टर चाहिँ राम्रो डक्टर चाहिँ इन्गेज गर्नु, ताकि तिमीहरूले ठाउँ ठाउँमा त्यसरी कार्यक्रम गरेर चाहिँ राम्रो एउटा जाँच गर्न सकोस् भन्ने खालकोले गर्दाखेरि चाहिँ हामीले यसरी डाक्टर लिएको छौँ। हाम्रो अब ट्रेन एएनएमहरू छ, त्यहाँदेखि हाम्रो ट्रेन अब थुप्रो किसिमको अहिले ट्रेनिङहरू हाम्रो स्टाफहरूले जो एचआइभी एड्समा कार्यरत छन् उहाँहरूले थुप्रो ट्रेनिङहरू लिएर अहिले उनीहरू एकदम दक्ष भएका छन् र उहाँले जुनै पनि कुरोहरू यस्तो जाँच गर्ने कुरोहरू उहाँले गर्नु सक्नुहुन्छ, त्यो चाहिँ छ।
विशेष गरेर चाहिँ के के को चाहिँ जाँच गरिन्छ?
र आज चाहिँ हामी गर्छौँ मानिसहरूको ब्लड प्रेसरहरू है, त्यहाँदेखि ब्लड सुगर जो छ, अब डायबिटिज कसैको छ छैन त्यो गर्ने, त्यहाँदेखि उनीहरूको ब्लड ग्रुपिङहरू गर्छौँ, हेपाटाइटिसको गर्छौँ, एचआइभी एड्सको पनि गर्छौँ। अहिले के छ भने विशेष गरेर हाम्रो युवाहरूमा चाहिँ एचआइभी र यो हेपाटाइटिसको एकदम बेसी मात्रा उनीहरूकोमा त्यो लक्षण देखा पर्छ। एचआइभी त धेरै कन्ट्रोल भएको छ, किनकि एचआइभी एड्समाथि हामीले 1999 सालदेखि नै गभर्मेन्टको यो कार्यक्रम लिएर चाहिँ गरिरहेको छौँ र अवेरनेस प्रोग्रामहरू उनीहरूलाई कुन प्रकारको काउन्सिलिङ गर्ने काम त हामीले युवाहरूलाई गरिरहेकै छौँ। त्यो बाहेक हेपाटाइटिस जो अहिले एकदम बढेर जाँदैछ, किनकि अहिले हाम्रो युवाहरू चाहिँ यो इन्जेक्टिङ ड्रग युजर्स भएको छ, यो ट्याब्लेटहरू खाने, ओरल अब यो खाने छ, ओएसटी खान्छन्, तिनीहरू खाँदा दबाईहरू खाँदा चाहिँ उनीहरूमा एकदम बेसी मात्रामा चाहिँ हेपाटाइटिस बढेर जाँदैछ। किनकि उनीहरू खाना पनि खाँदैन, जतासुकै उनीहरूले इन्जेक्सन गर्छ, जतासुकै बसेर उनीहरूले यो दबाईहरू के के किसिम खान्छन्। त्यसो हुँदा उहाँको यो युवाहरूको स्वास्थ्य एकदम बिग्रेर जाँदैछ। किनकि हामीले देख्छौँ, हामीले यही एचआइभी एड्सकै प्रोग्राम गरेको धेरै वर्ष भयो, अहिले हामीले इन्जेक्टिङ ड्रग्स युजरहरूमाथि काम गरिरहेका छौँ र दार्जिलिङ हाम्रो यो सदरभित्र झन्डै झन्डै 400-500 युवाहरू, युवा युवती पनि छ अहिले इन्जेक्ट गरेर ड्रग खानेहरू। त्यो बाहेक यो ट्याब्लेट खाने त झन् प्रशस्तै छ। अहिले सरकारले त्यो ट्याब्लेट खानेलाई चाहिँ हस्पिटलमै उनीहरूलाई त्यो ट्याब्लेट बाँड्छ, हप्ता हप्ताको बाँड्छ, त्यहाँ पुरा घुइँचो हुन्छ। त्यस्तै प्रकारले इन्जेक्टिभ ड्रग युजर्समा चाहिँ फोसेप संस्थालाई यो जिम्मेवारी दिएको छ। उनीहरूलाई हामीले अब तिनीहरूलाई रेजिस्ट्रेसन गर्नुपर्छ, तिनीहरूको जम्मै जानकारी लिएर फर्म फिलअप गराएर तिनीहरूलाई रेजिस्टर गरेपछि उनीहरूको नामहरू दिल्लीमा पुग्छ, न्याकोमा पुग्छ, कलकत्तामा पुग्छ, तर यहाँ हस्पिटलमा पुग्छ र उनीहरूको सबै रेजिस्टर भएपछि उनीहरूलाई चाहिँ हामीले गभर्मेन्टको नियमअनुसार चाहिँ यो निडल सिरिन्ज दिनुपर्छ र उनीहरूलाई चाहिँ हामीले भन्छौँ कि त्यो हुँदैन, एक दुईसम्म चलाउनु हुँदैन, एकतालि चलाएपछि उसले त्यो फ्याँक्नुपर्छ। त्यो फ्याँक्ने कुरो चाहिँ हामीलाई चाहिँ डिपोजिट गर्नुपर्छ उनीहरूले, र मात्र उनीहरूलाई हामी दिन्छौँ। र उनीहरूलाई काउन्सिलिङ गर्दै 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 चाहिँ जसले चाहिँ इन्जेक्सन दुईपल्ट लाउँछ दिनमा, तिनीहरूलाई जबरजस्ती सम्झाउँदा सम्झाउँदा एकपल्ट गर्नु लाउँछौँ, कसैलाई हप्तामा दुईपल्ट मात्रै गर्ने भएको छ, कोही छोड्ने पनि भइरहेको छ। तर अहिले यति साह्रो यहाँनिर त्यो ड्रग पेडलर्सहरू छ, यति बिघ्न भएको छ कि उनीहरूले चाहिँ व्यापार गरेर हाम्रो केटाकेटी अब खाँदिनँ भनेर पनि खाने बनाउँछ। त्यो हुँदाखेरि अहिले थुप्रो यो खाडलमा फस्दैछन्। हेर्दा हेर्दै मैले 2 वर्षभित्रमा झन्डै 15-16 जना हाम्रो युवाहरू, 20देखि 25 वर्षको युवाहरू मरिसके। एकदमै अब राम्रो घरानाको जस्तै धनाढ्य आमा बाउ छन् भने पनि तिनीहरूको छोराछोरी पनि बाइक छ, एकदम बाइकमा आउँछ, बाइक टरर गरेर आउँछ, इन्जेक्सन गर्न आउँछ, कोही ट्याब्लेट खान्छ, कोही कारमा आउँछ, कारमा यस्तो चढेर आउँछ, गाडी थन्काएर राख्यो, त्यहाँदेखि इन्जेक्सन लग्यो कि त नभए ट्याब्लेट खानु जान्छ। राम्रो राम्रो मान्छे एकदमै बाबुआमा अफिसरहरू छ, तर उनीहरूको छोराछोरी त्यस्तो भइरहेछ। हो त्यस्तोहरू थुप्रो अहिले हाम्रो समाजमा निस्किरहेका छन् र यसले गर्दाखेरि मलाई त एउटा डर लाग्छ, एउटा दुःख पनि लाग्छ। भविष्यमा गएर हाम्रो दार्जिलिङको युवा युवती के हुने हो, हाम्रो समाज कस्तो के परेर अब अघि बढ्ने हो कि हाम्रो समाज भत्ताभुङ्ग भएर लथालिङ्ग हुन्छ कि भन्ने डर पनि एउटा लाग्छ। र पनि हामी कोसिस गरिरहेका छौँ कि उनीहरूलाई सम्झाउने बुझाउने काम चाहिँ गरिरहेका छौँ।
सर्वप्रथम नमस्ते।
म तुङ्सुङ ग्राम सेवक समितिका सभापति श्री भूपत राई हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु। हामी ग्रामीण क्षेत्रका जति पनि हामी ग्रामवासीहरू छौँ, अब हामी सबैजना मतलब बजारतिर डाक्टरकोमा कोही जाने सक्षमता छैन र यसको लागि हामीले धेरै अघिदेखिको पहल गरेको थियौँ, एउटा हाम्रो गाउँमा फ्री मेडिकल क्याम्प राखौँ भनेर। र यो हाम्रो योपालि चाहिँ जोजन पनि मिल्यो। हाम्रो दार्जिलिङका मतलब सुप्रसिद्ध जुन चाहिँ संस्था छ फोसेपसित चाहिँ उहाँको संस्थासित चाहिँ हाम्रो जोगाजोग भइकन उहाँहरूसित सरसल्लाह गरिकन चाहिँ हामीले आज यो तुङ्सुङ ग्राम अनि उदय ग्राम यो भेगका सबै ग्रामीण क्षेत्रका वासीहरूको निम्ति चाहिँ हामीले यो फ्री मेडिकल क्याम्प चाहिँ राखेका हौँ।
यो कति बजीसम्म तपाईँहरूको यो क्याम्प चल्छ?
अब यो बिहान 10:30तिरदेखिको सुरु भएर बेलुका 2:30-3 बज्छ अनि उहाँहरू पनि फेरि जानुपर्छ। त्यसले गर्दा हामीले सबैलाई इन्फर्म गरेको छौँ, मान्छेहरू आउनु हुँदैछ। अब यो स्वास्थ्यको जुन चाहिँ जाँच हुँदैछ त्यसको लाभ उठाउनु हुँदैछ र अब यो कार्यक्रम चाहिँ एकदमै सुरु भइरहेको छ।
यो तुङ्सुङ ग्राममा सर्वप्रथम भएको हो यो यस्तो टाइपको क्याम्पहरू कि पहिला पनि गर्नुहुँदैन?
यो सर्वप्रथम जस्तो लाग्यो मलाई चाहिँ। यस्तो मतलब बृहत रूपमा चाहिँ उहाँहरू एकजना डक्टर आउनुभएको छ, विशेष राई आउनुभएको छ, यसरी नै उहाँका सहयोगीहरू आउनुभएको छ, फ्री मेडिसिनहरू पनि दिनुहुँदैछ र यो चाहिँ एउटा एकदमै राम्रो सराहनीय काम चाहिँ आज हुन गइरहेको छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.